मानव रगत समूह ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिन 14 जुनको अवसरमा सन् 2004 देखि विश्व स्वास्थ्य संगठनको आह्वानमा रक्तदाता दिवस मनाउन थालिएको हो। दिवसलाई नयाँ रक्तदाताका रूपमा युवा पुस्तालाई प्रेरित गर्ने र नियमित रक्तदातालाई सम्मान गर्ने अवसरका रूपमा समेत लिने गरिएको छ। यस अवसरमा नेपाल रेड क्रस सोसाइटीले विभिन्न 5 स्थानमा रक्तदान कार्यक्रम गरेको छ। सोसाइटीका अनुसार काठमाडौँमा दैनिक 300 युनिट रगतको माग छ, तर माग अनुसारको व्यवस्थापनमा निकै समस्या पर्ने गर्छ। रगत नियमित माग अनुसार व्यवस्थापन गरिए पनि पर्याप्त मौजदात नरहेको रक्त सञ्चार केन्द्रले जनाएको छ। सामान्यतया रक्तदान गरेको रगत 35 दिनसम्म सञ्चय गर्न सकिन्छ। रक्तदाताबाट सङ्कलन गरिएको रगत उपचारमा संलग्न बिरामीलाई उपलब्ध गराउँदा पैसा नलाग्ने भए पनि सञ्चयदेखि वितरणका दिनसम्म हुने खर्चका आधारमा प्रति युनिट 495 रुपियाँ लिने गरेको रक्त सञ्चार केन्द्रले जनाएको छ।
कुनै पनि रगतमा हामीले कस्टमा राखेको छैनौँ, किन रक्तदाताले दिएको रगतमा हामीले चार्ज गर्न मिल्दैन। हाम्रो नेपालको विधान र हाम्रो संविधानले त्यसको लागि हामीलाई अनुमति दिएको छैन। कुनै पनि कम्पोनेन्ट हामी लिँदाखेरि त्यसको लागि हरेक एउटा कम्पोनेन्टको 495 रुपियाँ हामीले बिरामीको पार्टीबाट हामी लिने गरेछौँ।
मानिस जीवित रहनका लागि रगत नभई नहुने तरल पदार्थ हो। सामान्यतः स्वस्थ मानिसले हरेक 3 महिनामा रक्तदान गर्दा शरीरमा कुनै हानि नोक्सान नहुने चिकित्सकहरूको भनाइ छ। सामान्यतया 18 देखि 65 वर्ष उमेरसम्मका स्वस्थ व्यक्तिको रगत बिरामीका लागि उपयोगी मानिन्छ, जुन रगतले मृत्युको मुखमा पुगेका बिरामीमा पुनर्जीवन प्रदान गर्छ। यही चेतना बढेसँगै अहिले रगत दान गर्ने युवा पुस्ता बढेको छ।
रगतको कमी भएका मान्छे कोही पनि रगतको कमीले नमरोस् भन्ने शुद्ध सामाजिक भावनाले कुमारीपाटी सोसियल ग्रुप कार्यले हामीले वर्षेनी रक्तदाता दिवसको दिनमा नै रक्तदानको कार्यक्रम गऱ्यौँ। बिग्रिने 3 महिना पछाडि नै फेरि उत्पन्न हुने रगत चाहिँ त्यतिकै खेर जानुभन्दा रक्तदान गर्नका लागि अझ अत्याधिक सहभागिता छ।
रक्तदान जीवनदान हो। मानिसको शरीरमा विभिन्न 8 समूहमा रगत हुने गरेकोमा सामान्यतः दुर्लभ समूहको रगत भने सधैँ अभाव हुने गरेको छ। चिकित्सकका अनुसार एक तन्दुरुस्त व्यक्तिले दिने रगतले 3 जनासम्मको ज्यान जोगाउन सकिने अवस्था छ। त्यसैले रक्तदाताहरू भन्छन्, डाक्टर बनेर बिरामी जोगाउन नसके पनि रक्तदाता बनेर उसको जीवन रक्षा गर्न सकिने रहेछ।
धेरै मानिसहरू यतिकै रगत नपाएर कतिजनाको मृत्यु भइरहेछ। पैसा भएर पनि रगत पाएको हुँदैन। त्यही भएर अब आफूले केही एक पाउन्डले मात्रै अरूको ज्यान बच्छ भने।
कहिले दिएको थिइनँ, फर्स्टचोटि दिन आएको। जस दिएर आफूलाई खुसी भएको छ। रगत नपाउनेहरूलाई अब दिँदाखेरि एउटा पुण्य जस्तो लाग्छ आफूलाई, त्यही भएर आएको।
रगत शरीरमा रहेको तातो तरल पदार्थ हो। यो प्लाज्मा र रक्त कोशिकाको सम्मिश्रणबाट बनेको हुन्छ र मानव शरीरमा औसत 5.5 लिटर रगत रहेको हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।